नमस्कार, कृषि कामको समाचारमा स्वागत छ। सुरु गरौँ आजको मुख्य समाचार। रसुवाको गतलाङमा याक चिजको माग उच्च, बालेन साहको तस्बिरपछि स्वदेशी बजारमा क्रेज बढ्यो। रसुवाको पर्यटकीय गाउँ गतलाङमा सञ्चालित चिज उत्पादन केन्द्रका कारण स्थानीय कृषकहरूको जीवनस्तर बदलिँदै गएको छ। वार्षिक 1 करोड रुपियाँभन्दा बढीको कारोबार गर्ने यस केन्द्रको याक चिजको माग पछिल्लो समय बजारमा धान्न नसकिने गरी बढेको छ। प्रधानमन्त्री बालेन्द्र शाहले याक चिज उपभोग गरेको तस्बिर सार्वजनिक भएपछि स्वदेशी उपभोक्ता माझ यसको क्रेज झन बढेको दुग्ध विकास संस्थानले जनाएको छ। हिमाली तथा उच्च पहाडी क्षेत्रको रैथाने पहिचानका रूपमा रहेको याक र चौरी पालन व्यवसाय अहिले व्यावसायिक चिज उत्पादनसँग जोडिएर आकर्षक आम्दानीको माध्यम बनेको छ। रसुवाको गतलाङमा रहेको चिज उत्पादन केन्द्रले हिमाली दुग्ध उत्पादनलाई ब्रान्डिङ मात्र गरेको छैन, यस क्षेत्रमा व्यापक पशुपालनको लहर समेत ल्याएको छ। केन्द्रमा मौसम अनुसार दुध सङ्कलन हुने गर्दछ। वैशाखदेखि कार्तिकसम्मको मुख्य सिजनमा यहाँ दैनिक 1000देखि 1200 लिटरसम्म दुध सङ्कलन हुन्छ। तर मङ्सिरदेखि चैत्रसम्म भने चरणको अभाव र जाडोका कारण दुध उत्पादन घट्ने गर्दछ। चिज सङ्कलन केन्द्र सञ्चालनमा आएपछि दुध बिक्रीका लागि बजार सहज भएको केन्द्र प्रमुख छत्रबहादुर तामाङ बताउनुहुन्छ।
मेरो नाम छत्रबहादुर तामाङ, चिज उत्पादन केन्द्र गातलाङको केन्द्र प्रमुख। सुरुमा त अलिक कमै हुन्छ अनि अन्तिममा अलिक कमै हुन्छ। सुरुमा 200-300 लिटरबाट बढ्दै बढ्दै गएर सिजनमा 1000-1200 लिटर हुन्छ, पछि लास्टमा फेरि 400-500 लिटरमा टुङ्गिन्छ। असार साउन भदौ। अफ सिजन चाहिँ हामीले वैशाखदेखि कार्तिकसम्म दुध लिन्छ। मङ्सिर, पुस, माघ, फागुन, चैत अफ सिजन 5 महिना चाहिँ दुध लिन्छ। यहाँ त व्यापक छ, तर धेरै छ पशुपालन भएर घाँसको चाहिँ अलिक समस्या हुन्छ। यहाँ धेरै पाल्छ चौरीहरू पनि, गाईबस्तु, बाख्रा, भेडा, बाख्रा सबै छ यो ठाउँमा।
दैनिक कति हुन्छ भन्नुभयो सिजनमा?
मेन सिजनमा 1000-1200 लिटरसम्म हुन्छ दुध, त्यसले गर्दा ढिलो भएको हो।
यहाँको चिज अनि कहाँ कुन कुन ठाउँमा जाने गर्छ?
यो सबै लाइन चौरमा जाने हो, काठमाडौँमा अफिसमा बुझाउने, हामीले उत्पादन गरेर त्यहाँ बुझाउने। यहाँ मखन चाहिँ बिक्री हुन्छ, सबै बिक्री हुने सबै यहीँ बिक्री गर्ने, नहुने लाइन चौरमा लगेर बुझाइदिने केन्द्रीय कार्यालयमा।
हजुर। अनि यहाँहरूले किसानको दुध कसरी सङ्कलन गर्नुहुन्छ, कति रुपियाँमा?
उहाँहरूको त फ्याट हेरेर हुन्छ, त्यो 85-90देखि लिएर 115-20सम्म हुन्छ, फ्याट हेरेर, फ्याट अनुसार त्यस्तो हुन्छ। सरदरमा चाहिँ 94-95 रुपियाँ पर्ने रहेछ।
दुध भुक्तानीको त्यो अवस्था कस्तो छ?
हजुर,
किसान कसरी कति कति समयमा पाउनुहुन्छ?
अवस्था पहिला पहिला चाहिँ अलि महिना महिनामा भइहाल्थ्यो है, अहिले चाहिँ अलि 2 महिना, 2.5 महिना त्यस्तै पछि हुन्छ।
ए, किसानहरूलाई के फाइदा भएको छ यो चिज उत्पादन केन्द्र यहाँ सञ्चालन भएपछि?
उहाँहरू त दुध बिक्री गर्नु पायो, त्यही त नि, दुध बिक्री गर्नु पायो, छोराछोरी पढाउनु पायो, त्यो पैसाले घर खर्च टार्नु पर्यो, त्यही त फाइदा भने त्यही त हो नि।
कति चाहिँ चिज जान्छ त्यहाँबाट चिज उत्पादन
हाम्रो यहाँबाट त यहाँ उत्पादन भएको चिज सबै जान्छ भनौँ न।
कति जति?
पोहोरतिर 10,000 किलो जान्थ्यो भने यसपालि चाहिँ बढी हुन्छ होला, यसपालि चाहिँ 12-13 हजारै हुन्छ होला वार्षिक।
वार्षिक?
हजुर,
ए, यो चाहिँ चिज उत्पादनको क्रम बढ्दो छ कि कस्तो घट्दो, कस्तो छ अनुपात गत वर्ष होइन?
यतातिर चाहिँ ठिकै छ, यो धुन्चे, तातो पानी, यो गतलाङमा चाहिँ उत्पादन वृद्धि नै भइरहेछ, अलिअलि वृद्धि।
पहिला कति थियो? पहिला पहिला 1-2 वर्ष
पहिला उहिले त कमै 3-4 हजार किलो थियो पहिला सुरुमा, पछि बढ्दै बढ्दै गएर अहिले 10-12 हजार किलो भयो।
हजुर हजुर।
यो गतलाङ, तातो पानी, धुन्चेमा चाहिँ उत्पादन घटेको छैन, अन्य ठाउँमा चाहिँ घटेको छ।
घट्नुको कारण के देख्नुभयो?
घट्नुको कारण चाहिँ अब उहाँहरूको उमेरको, हाम्रो उमेरको मान्छेहरूले पालिरहेछ, छोराछोरीले पाल्दैन, अनि बुढाबुढी हुन्छ अनि छोड्दै जान्छ, पाल्नु सक्दैन, अनि त्यो चौरीहरू पनि बेच्दै अरूलाई बेच्दै अनि घरमा बस्ने, छोराछोरीले नपाल्नु कारण हो घट्नुको कारण।
यो चिजको माग चाहिँ देशभरि नै बढी छ होइन?
अनि माग त छ, अब विदेशमा त माग त छ अरे, तर विदेशमा पुर्याउन सक्दैनन् हाम्रो देशले। अब माग त अब टिपको टिप पठाउनु पर्छ अरे विदेशमा त पुर्याउनु सक्दैन, धेरै चाहिन्छ उनीहरूलाई। एक टिपै चाहियो, प्लेनको एक टिपै चाहियो,
अहिले त नेपालमै खपत भइरहेछ।
त्यसो भएर भइरहेछ, अहिले त भइरहेछ।
चिजमा त्यस्तो के गुण हुन्छ र उपभोक्ताले उपभोग गर्छ?
चिज त यस्तो हो, अब टुरिस्टहरू आउने बेला बढी बिक्री हुन्छ, टुरिस्टहरूले नै खाने हो, टुरिस्टहरूको खानामा प्रयोग हुन्छ बढी, अनि टुरिस्टहरू आएपछि बढी बिक्री हुन्छ। अब यहाँबाट सिधै नभए पनि होटेलहरूले सबै खानेकुरामा प्रयोग हुन्छ नि त चिज, त्यो पनि हुन्छ। यता घुम्न आउने टुरिस्टहरूले नै चिज खान्छ अलिअलि। यहाँभन्दा गतलाङ, त्यो चन्दनबारी, गोसाइकुण्डा, लाङटाङतिर धेरै टुरिस्ट।
यहाँ चाहिँ कुन कुन ठाउँको किसानले दुध लिएर आउनुहुन्छ?
यहाँ त 3 गाउँ छ, हाकु अनि ग्रे भन्छ, अनि यो गतलाङ गाउँको, 3 गाउँको किसानहरूले दुध ल्याउँछ।
जस्तो अरू अरू टाढा टाढाका किसानहरूले यहाँ त माथि माथिल्लो भेगमा नै चौरी पालन गर्नुभएको छ होइन, उहाँहरूले कसरी बिक्री गर्नुहुन्छ किसानहरूले? के छ?
यो चिज फ्याक्ट्री नआउने ठाउँमा त्यति पाल्दैन, पाले पनि उनीहरूलाई बिक्रीको समस्याले त्यो यतैको मान्छेलाई बेच्छ है, त्यता चौरीको पनि यतैतिर बेचेर अनि उनीहरूले अब बिक्री गर्ने ठाउँ छैन, नभएपछि यतैको किसानले किन्छ है चौरीहरू पनि।
ए, जस्तो अहिले सङ्कलन केन्द्र भन्नुभएको थियो, अरू कहाँ कहाँ कुन कुन ठाउँमा छ त्यसरी सङ्कलन?
नेपालमा
होइन, यो अरू माथिल्लो भेगमा पनि तपाईँ
यो माथिल्लो भेगमा छैन, यहाँ मात्र, यहीँ नै हो।
छैन है, यही नै हो? ए
अब यो चौरीहरू माथि जान्छ भोलि पर्सि, अनि यो सामानहरू हाम्रो स्टाफहरू सबै माथि जाने, माथि गएपछि त्यतै बनाउने, त्यतै ल्याउने, चौरीहरू पनि माथि जान्छ।
हजुर। ए त्यतै बनाउनुहुन्छ हजुरहरूले नै?
जति माथि गयो त्यति हाम्रो पनि लाने। हजुर हजुर, हाम्रो सामान पनि माथि नै लान्छ, स्टाफहरू पनि माथि नै जान्छ। अनि ऊ त्यो हिमाल छ नि, हो त्यसको उता सिधै उता त्यहाँसम्म जान्छ हाम्रो।
माथि जति पनि ठाउँमा लान सकिन्छ।
एउटा दुईवटा तिन ठाउँ जान्छ माथि माथि, फेरि झर्दै झर्दै आउँछ फेरि लास्टमा।
ए, भनेको त्यो सिजन भनेको चाहिँ
हजुर, अब यहाँ वैशाख जेठ यहाँ हुन्छ होइन, जेठ यहाँसम्म हुन्छ।
हजुर
असार साउन त्यो यो डाँडा पछाडि सोमदाङ भन्छ त्यहाँ हुन्छ, त्यसपछि माथि जयसुर भन्छ हो त्यहाँसम्म लान्छ।
हजुर।
कति भदौ, साउन भदौमा त्यहाँसम्म, त्यहाँबाट फेरि तलबाट झर्दै झर्दै ल्याउँछ है। फेरि हामी स्टफ पनि त्यसै गर्ने, सामान तल झार्ने, मान्छे पनि झार्ने, अनि त्यहीँ बनाउने ल्याउने, फेरि तल लास्टमा यहीँ आइपुग्छ फेरि।
चिज उत्पादन कसरी गर्नुहुन्छ यहाँहरू चाहिँ अलिकति त्यो प्रक्रिया?
प्रोसेस त धेरै लामो छ।
हजुर।
हजुर, चिज प्रोसेस त अब दुध पकाउने, रेनेट कल्चर हाल्ने, अनि त्यसपछि जमाउने, कटिङ गर्ने, अनि त्यो पाकिसकेपछि झिकेर प्रेस गर्ने, अनि एक रात प्रेसिङ गरेपछि भोलिपल्ट झिकेर नुन पानीमा हाल्ने, हो त्यस्तो हुन्छ।
नुन पानीमा हालिसकेपछि कति समय पछि तयार भयो?
48 घन्टा। हजुर, त्यहाँबाट रेकमा राख्ने झिकेर, अनि त्यसपछि चाहिँ धुनाइ गर्नुपर्छ नुन पानीले।
कति समय लाग्दो रहेछ? ए, एउटा चिज उत्पादन कति समय लाग्दो रहेछ?
भोलिसम्म 2 दिन भनौँ न, आज बनायो, भोलि पर्सिसम्म नुन पानीमा हाल्छ, बनाइसकेपछि 48 घन्टा त्यसपछि।
2 दिनमा तयार हुन्छ। जस्तो चिजको पनि विभिन्न भेराइटी हुन्छ नि, मोजरेला चिज, के चिज भन्ने हुन्छ। ए, अनि यो चाहिँ हजुरहरूले उत्पादन गर्नुभएको के चाहिँ?
हुन्छ हुन्छ हुन्छ। याक चिज हो, याक चिज भन्छ। पहिला स्विजरल्यान्डले बनाएर स्विस चिज पनि भन्छ, हार्ड चिज पनि भन्छ यसलाई। अलि कडा हुन्छ नि त यो, त्यसो भएर याक चिज भन्छ हाम्रो देशमा चाहिँ।
ए,
उता 2 दिन भनौँ न।
यो चाहिँ 2 दिनमा तयार हुन्छ।
राम्रो टेस्ट आउने चाहिँ 2 महिना 2.5 महिनापछि हो टेस्ट आउने चाहिँ।
हुन्छ। अनि यहाँबाट कारोबार कति हुन्छ?
यहाँ त त्यति चिज मखन चाहिँ सबै यहीँ सिद्धिन्छ, चिज चाहिँ अलिअलि मात्रै बिक्री हुन्छ।
मक्खन जस्तै आर्थिक कारोबार वार्षिक कति हुन्छ
हजुर, वार्षिक 1 करोड जति हुन्छ।
यहाँबाट है?
हजुर।
गतलाङबाट उत्पादित शुद्ध याक चिज यसअघि विदेशी पर्यटकहरूले बढी रुचाउने गरेका थिए, तर पछिल्लो समय स्वदेशी बजारमा यसको उपभोग ह्वात्तै बढेको छ। हालै मात्र प्रधानमन्त्री बालेन्द्र शाहले याक चिज उपभोग गरिरहेको तस्बिर सार्वजनिक गरेसँगै बजारमा यसको व्यापक प्रचार प्रसार भएको छ। दुग्ध विकास संस्थानका अनुसार उक्त तस्बिरपछि नेपाली उपभोक्ता माझ याक चिजको माग र बिक्री वितरणमा ठूलो वृद्धि देखिएको छ।
अर्ग्यानिक र स्वास्थ्यका लागि हितकर मानिने नेपाली याक चिजको माग आन्तरिकसँगै अन्तर्राष्ट्रिय बजारमा समेत उच्च छ। हिमाली भेगका कृषकहरूलाई आधुनिक प्रविधि र हिउँदे घाँसको व्यवस्थापनमा थप सहयोग पुर्याउन सके यो व्यवसाय देशको आर्थिक समृद्धिको बलियो आधार बन्ने निश्चित छ। आजको लागि कृषि समाचार यति नै। यस्तै यस्तै समाचार हेर्नको लागि हाम्रो च्यानल कृषि कामलाई सब्सक्राइब गर्नुहोला। यदि नेपाली कृषकलाई माया छ भने यहाँहरूले लाइक र सेयर गर्न सक्नुहुन्छ। हवस् त, यसका साथै आजको लागि कृषि समाचार यति नै। कार्यक्रमबाट बिदा हुन्छौँ। नमस्ते।